म चाहिँ नेकपा एमालेबाट 74को जनप्रतिनिधि पनि हो। अहिले चाहिँ म रविजीको यो हस्ताक्षर सङ्कलन भइरहँदाखेरि उहाँलाई पनि एकबद्धता जनाउँ भनेर चाहिँ म यहाँ उपस्थिति भएको छु आज। रविजीको बारेमा धेरै अगाडिदेखि निहालिराखेको थिएँ होइन। उहाँको जुन एक जिल्लाबाट अर्को जिल्ला लग्ने, त्यसपछि उहाँलाई धेरै खालको चाहिँ यातना दिने, राति 12 बजे 1 बजे घरमा गएर सुतिरहेको मान्छेलाई एउटा अपराध गरेको जस्तो गरेर चाहिँ उहाँलाई उठाएर लिएर जाने, यो कुराहरू हामीलाई सही थिएन। तर म त्यतिखेर अलिकति नेपाल बाहिर भएको कारणले गर्दाखेरि पनि उहाँसँग चाहिँ जोडिन सकेको थिइनँ होइन। त्यसले गर्दाखेरि आज पनि हाम्रो नेपाली समाज कति छ भने जो शिक्षित व्यक्तिहरू छन्, आजको नेपालको शिक्षित व्यक्तिहरू पनि रवि चाहिँ गलत हो, अहिले सरकारले गरेको सही हो भन्ने खालको चाहिँ सोच अहिले पनि शिक्षितबाटै छन्। बरु अलिकति कमै पढेको मान्छेहरूले नि रवि चाहिँ सही हो, अरू सरकार चाहिँ गलत हो भन्ने चाहिँ सोच र चेतना छ। जुन शिक्षित मान्छेहरू जुन पार्टीसँग आबद्ध, म पनि एउटा पार्टीसँग आबद्धै भएर पार्टीबाटै निर्वाचित भएको व्यक्ति हो होइन। त्यसले गर्दा गलत भएको ठाउँमा गलत हामीले भन्न सकेनौँ भने भोलिको हाम्रो देशले चाहेको समुन्नति र हामी यो देशको नागरिक हो भन्ने हैसियत हामीले पनि गुमाउँछौँ। त्यसले गर्दाखेरि गलतलाई चाहिँ गलतै भन्नुपर्छ। यतिखेर सरकारले गलतै गरेको छ। उहाँहरूले के कुरामा चाहिँ डर छ भनेदेखि आफूले पनि राम्रो काम नगर्ने अनि अरूले म केही गर्छु भनेर आइरहँदाखेरि यति धेरै चाहिँ रविको पक्षमा मान्छे भए भोलि हामी 84मा काहीँ एउटा हिजोदेखि स्थापित भएको पार्टीहरू चाहिँ विस्थापित हुन्छौँ कि भन्ने एक किसिमको उहाँहरूलाई त्यो डरले पनि रविमाथि चाहिँ यत्रो प्रतिशोध साधेको छ। तर रवि एकजना फन्डमा हुनुहुन्छ, तर हजारौँ रविहरू त निस्किसक्नु भएको छ, हामीले पनि देखेका छौँ होइन। त्यसले गर्दाखेरि म कुन पार्टीमा छु भन्दा पनि म चाहिँ एउटा मान्छे, एज अ मान्छेको रूपले चाहिँ गलत हुनु हुँदैन भन्ने पक्षमा चाहिँ उभिने मान्छे हो। त्यसैले मेरो साथ चाहिँ रविजीलाई चाहिँ छ नै। म यहाँ आउनुपर्छ भनेर मनले मान्नुभन्दा नि म जतिको एउटा सचेत नागरिकले र चेतनशील मान्छेले यो अवस्थामा उहाँमाथि गरेको गलतलाई गलत हो भन्नुपर्छ भनेर चाहिँ म चाहिँ यो हस्ताक्षर अभियानमा एकबद्धता जनाउन आएको हो। किन गलत भन्ने हामी जतिको सामान्य 2-5 वर्षको बच्चाहरूले पनि मनन गर्न सक्छ। रवि लामिछाने एज अ उहाँहरूको नजरमा गलतै भए तापनि गलत भइरहँदाखेरि उहाँ मात्र गलत होइन होइन। मैले अघि पनि भने, जस्तै म एउटा सहकारी सञ्चालक छु, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँको मिडियामा मैले लगानी गरेको छु भने त म पनि त सँगै जेल जानु पर्यो, रवि मात्र जाने होइन नि त। सबभन्दा पहिला भनेको दोषी म हुन्छु होइन, म सहकारी सञ्चालक दोषी हुन्छु। म आधिकारिक रूपमा मैले सहकारीमा पैसा लगानी नगरेसम्म त रविजीले केही गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि कोही मान्छे चाहिँ लुकाएर चाहिँ छुट दिएर राख्ने अनि रविलाई मात्र चाहिँ सहकारी ठग हो भनेर चाहिँ जेलभित्र राख्नु भनेको एकदमै गलत हो। त्यो हिसाबले मैले बुझेको छु। एज अ म पनि एउटा जनप्रतिनिधिको हैसियतले यो देशमा 30-40 हजार जनताको चाहिँ एउटा लिडरसिप गरेको नाताले पनि यो चाहिँ गलत हो। हामीले नबोले कसले बोल्ने होइन, गलतलाई त गलत भन्नुपर्छ भन्ने हिसाबले पनि म चाहिँ यो तपाईँहरूको पार्टीको चाहिँ यतिखेर चाहिँ एकबद्धता जनाउन आएको छु। म कमजोर भइसकेपछि मेरो विकल्प नै केही छैन। जसरी हुन्छ तपाईँलाई चाहिँ कहाँ गलत छ त्यहीँनिर चाहिँ प्रहार गर्नुपर्छ भनेर आफू कमजोर भएपछि अरूलाई त्यो गर्ने हो होइन। जब उहाँ पनि रविजीसँगै चाहिँ आमान्य सामान्य चाहिँ फेस गर्न सक्ने भइदिए यो स्थिति नै हुँदैन थियो। उहाँहरूले त गलत गर्नुभएको छ नि त होइन। भोलि गएर काहीँ कतै म गलत छु अथवा मलाई चाहिँ भोलि पछाडि पारिन्छ अथवा मैले गलत गरेको खण्डमा चाहिँ म कतै जेलमा बस्नुपर्छ कि भन्ने उहाँहरूसँग यति धेरै डर छ कि जब म पनि एउटा जनप्रतिनिधि हो, म दुईचोटि जनप्रतिनिधि भएपछि नेकपा एमालेबाटै म 54मा पनि वडा सदस्य जितेको, 54 पछि स्थानीय चुनाव भनेको एकैचोटि 74मा भयो, त्यसमा मैले उपप्रमुखको स्थानीय सरकारको भूमिका निर्वाह गरेँ। म पनि पदमा बसेर एउटा जिम्मेवार स्थानीय सरकारको भूमिका निर्वाह गरेँ। तर मलाई केही पनि डर छैन क्या, मलाई कसले के भन्छ, मैले गलतै गरेको छैन, म त आमान्य सामान्य जुनसुकै पार्टी आओस् न, म उहाँहरूसँग प्रतिस्पर्धा गर्नलाई तयार छु। तर मान्छेले गलत गरिसकेपछि रविलाई जेल हाल्यो भने चाहिँ हामी उसको पार्टीलाई चाहिँ विस्थापित गर्न सक्छौँ अथवा उसलाई चाहिँ पछाडि पार्न सक्छौँ भन्ने उहाँहरूको जुन मानसिकता छ नि,
आफू शक्तिहीन भएपछि अर्कोलाई झम्टेको भन्ने कुरा।
झम्टेको हुन्छ, जस्तै त्यो विस्थापित गर्न सक्छ कि भन्ने मानसिकता छ। तर एउटा लिडरहरूले चाहिँ, सबै पार्टीको लिडरहरूले चाहिँ के चाहिँ सोच्नुपर्छ भने कसैलाई विस्थापित पार्नुभन्दा पहिला चाहिँ आफू नै विस्थापित हुन्छ। जब गल्ती नै छ भनेदेखि त्यही खालको गतिविधिमा संलग्न चाहिँ छुट पाउने, रवि एउटा मात्रै जेल बस्नु भन्ने त एउटा सामान्य 5 वर्षको बच्चाले पनि चिन्तन गर्न सक्छ कि रविलाई चाहिँ यति धेरै अत्याचार गरेको छ राज्यले भन्ने कुरा चाहिँ सामान्य 5 वर्षको बच्चाले पनि एनालाइसिस गर्न सक्छ। त्यसैले राज्यमा अब जुन स्थापित भएका पार्टीहरू यति धेरै डराउनु भएको छ होइन, त्यो डराइरहँदाखेरि चाहिँ उहाँहरूलाई भोलिको दिनमा हामी पनि त्यही कठघरामा जानुपर्छ कि भन्ने उहाँहरूको चिन्तनले गर्दाखेरि रविलाई तलायो भने हामी चाहिँ सुरक्षित हुन्छौँ भने, तर उहाँहरू गलत हुनुहुन्छ। रविलाई तहलाउनको लागि रविलाई जेल हालेर तहलाउने होइन, तपाईँहरूले खुले आम छोडेर चाहिँ प्रतिस्पर्धामा गएको भएदेखि सायद उहाँहरूले माइनस गर्न सक्नुहुन्थ्यो होला रविलाई। अब जेलमा हालेर उहाँलाई माइनस गर्नुभन्दा पनि रविलाई चाहिँ यति धेरै समर्थन छ क्या मान्छेको, देशदेखि विदेशमा समर्थन छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन नेतृत्वमा हुनुपर्ने सोच र चिन्तन चाहिँ अझै पनि रहन्छ। अनि त्यस्तो खालको सोच र चिन्तन भएको मान्छेले हाम्रो नेपालको चाहिँ समृद्धि र विकास गर्छु भन्नु त हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले त्यसले गर्दाखेरि गलत छ यतिखेर। रविजीले केही समय दुःख पाउनुहुन्छ, तर रविजीको पार्टी पनि अग्र स्थानमा पुगोस् मेरो शुभकामना छ। साथसाथै अबको नेतृत्वहरूले चाहिँ अब सचेर गल्ती गरिसकेपछि माफी माग्नु नै महानता हुन्छ। त्यसैले आफूले माफी मागेर रविजीसँग चाहिँ हामीले चाहिँ एउटा मानवीय हिसाबले पनि गल्ती गरौँ कि भनेर सच्चिने अझै पनि टाइम छ। उहाँहरू सच्चिनुहोस् अनि त्यसपछि मनन गर्नुहोस्, उहाँमाथि न्याय दिनुहोस्, यति भन्न चाहन्छु।